मंगलबार स्वदेश फर्कनुभएका मन्त्री महतले प्रधानमन्त्रीको भ्रमणको सबै तयारी पुरा भएको बताउनुभयो। आफ्नो भ्रमणका क्रममा मन्त्री महतले पञ्चेश्वर जलविद्युत, ढल्केबर जनकपुर र बुटवल ट्रान्समिसन लाइनका साथै दुईवटा सिँचाइ परियोजना, भारतसँग जोडिने पश्चिम पहाडी सडक लगायतको विषयमा बृहत छलफल भएको बताउनुभयो। आफूले उठाएको विषयलाई भारतीय अधिकारीहरूले गम्भीर रूपमा लिएको जिकिर गर्दै उहाँले नेपाल भारत सम्बन्धमा नयाँ अध्यायको विकास हुने विश्वास व्यक्त गर्नुभयो।
समग्रमा मलाई लाग्छ एउटा नेपाल भारत सम्बन्धमा एउटा नयाँ अध्याय प्रारम्भ हुने सङ्केत र विश्वास हामीले चाहिँ त्यो प्राप्त गरेका छौँ। र यो भारतमा नेपालको प्रधानमन्त्री, हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहालको चाहिँ भ्रमणपछि मलाई लाग्छ यसले अझ गति लिने पुरा विश्वास मैले गरेको छु।
परराष्ट्र मन्त्री महतले भारतका समकक्षी सुषमा स्वराज एवं ऊर्जा र जलस्रोत मन्त्री, प्रधानमन्त्रीका राष्ट्रिय सुरक्षा सल्लाहकारका साथै भारतीय जनता पार्टी र भारतीय कंग्रेसका महामन्त्रीहरूसँग द्विपक्षीय हितको विषयमा लामो छलफल भएको बताउनुभयो। भ्रमण नेपालीको हित र स्वार्थमा केन्द्रित रहेको भन्दै उहाँले भारतीय नेताहरूले कुनै पनि माग र शर्त नराखेको प्रश्न पार्नुभयो।
भारततर्फबाट कुनै माग, कुनै शर्त, कुनै अपेक्षा यो नेपालले यो गरिदिनु पर्यो भन्ने आएको छैन र नेपालका कुराहरूलाई उहाँले अत्यन्त गम्भीरताका साथ लिनुभएको छ। त्यसलाई चाहिँ कसरी चाँडोभन्दा चाँडो नेपालले उठाएका कुराहरूलाई चाहिँ कार्यान्वयन गर्न सकिन्छ, त्यो किसिमको चाहिँ सम्बन्धित निकायहरूलाई चाहिँ उहाँहरूले चाहिँ कसरी चाँडो गर्न सकिन्छ, कसरी कार्यान्वयन गर्न सकिन्छ भन्नेतर्फ नै उहाँहरूले चाहिँ विशेष रूपमा चाहिँ कुरा उठाउनु भएको छ।
मन्त्री महतले भारतीय राष्ट्रपति प्रणब मुखर्जीको भ्रमणको सम्बन्धमा पनि छलफल भएको बताउनुभयो। उहाँले नोभेम्बर 1 मा भारतीय प्रस्ताव आएकोमा भाइटिकाको कारणले 2 र 3 मा हुन सक्ने बताउनुभयो। भ्रमणका क्रममा भारत र नेपालको मन्त्री र सचिव स्तरीयका साथै अन्य प्राविधिक संरचनालाई सक्रिय र क्रियाशील बनाउने विषयमा पनि सकारात्मक छलफल भएको बताउनुभयो।